नवनिर्वाचित प्रतिनिधि सभा सदस्य महावीर पुनले भ्रष्टाचार नियन्त्रणमा सरकार असफल भए राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि दीर्घकालीन रूपमा टिक्न नसक्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले रास्वपाले जनतामा जगाएको आशा र भरोसालाई व्यवहारमै उतार्न नसके पार्टीको भविष्य नै सङ्कटमा पर्न सक्ने बताएका हुन्। पुनले भावी सरकारले पदभार सम्हालेकै पहिलो दिनदेखि भ्रष्टाचार विरुद्ध कठोर र प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कानुनी प्रक्रिया अनुसार कारवाही गरी उनीहरूलाई सार्वजनिक रूपमा जवाफदेही बनाउनु पर्नेछ। उनले नियमले छेक्यो भने नयाँ नियम बनाउनुपर्छ भन्ने धारणा राख्दै विद्यमान कानुन अपर्याप्त भए त्यसलाई संशोधन वा नयाँ कानुन निर्माण गरेर भए पनि भ्रष्टाचार अन्त्य गर्नुपर्ने बताएका छन्। उनले भ्रष्टाचार विरुद्धको अभियान केवल नारामा सीमित हुनु नहुने भन्दै परिणाममुखी काम आवश्यक रहेको औँल्याएका हुन्। सरकारको मुख्य प्राथमिकता सुशासन कायम गर्नु र सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी तथा प्रभावकारी बनाउनु हुनुपर्ने उनको भनाइ छ। यदि सरकार यसमा असफल भयो भने त्यसले जनतामा गम्भीर निराशा पैदा गर्ने र परिवर्तनको आशा कमजोर बनाउने उनले बताएका छन्। पुनले 3 महिनाभित्रै जनताले सुशासनको स्पष्ट अनुभूति गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। छोटो समयमै देखिने सुधारले मात्र जनताको विश्वास बलियो बन्ने भन्दै उनले सरकारी संयन्त्रमा देखिएका ढिलासुस्ती, अनियमितता र दण्डहीनताको अन्त्य गर्न विशेष ध्यान दिनुपर्ने बताएका छन्। उनले आफू व्यक्तिगत रूपमा पनि भ्रष्टाचार र कुशासन विरुद्धको अभियानमा सक्रिय रहने प्रतिबद्धता जनाएका छन्। सरकारलाई आवश्यक सहयोग गर्ने बताउँदै उनले जनताप्रति उत्तरदायी शासन प्रणाली स्थापना गर्न सबै पक्षले मिलेर काम गर्नुपर्नेमा जोड दिएका छन्। पुनका अनुसार सुशासन स्थापित गर्न सके मात्रै रास्वपाले प्राप्त गरेको जनमतलाई दीर्घकालीन रूपमा जोगाउन सक्नेछ, अन्यथा जनताको विश्वास गुम्दा पार्टीको अस्तित्व नै जोखिममा पर्न सक्छ।